तलबाट स्टार्ट गरौँ न, भइहाल्यो त। स्कुटी बाइकहरू लड्ने सम्भावना हुन्छ। अस्ति पनि एकचोटि सफा गरेको, फ्याल्टोले पुरै सफा गर्दै हुनुहुन्छ है।
हाम्रो सरसफाइ
यता
सरसफाइमा आइदिएको छ, बेल्चा ठाडो गरिदिएको छ।
नमस्कार है, सरसफाइ त आज पो हामी सुरु गर्दैछौँ ल।
आज यता घाम पनि के यता कति धरो बेल्चा हान्दैछ। आज चाहिँ बाटो यतिको सफा भयो है। सफाइमा निस्किनु पर्दैन।
यो बेलुका।
देखाएको बहिनी बात गरेको रहेछ, आउनुपर्छ न।
2077मा स्टार्ट भएर 2080मा सक्ने यो पुल चाहिँ अहिले बेहाल अवस्थामा छ। यसरी ननिस्किनेलाई किन्नु लागेपछि त आगो त कोही निस्किँदैन, सबैलाई ड्यु किनिन्छ, अनि कसले चाहिँ खाने त नि। Hello my YouTube family, welcome back to my YouTube channel. It's me Sampang Lydia. So new day new vlog को साथमा हजुरहरूको सामुन्नेमा आइसकेको छु। देश तथा विदेशमा मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दै म पनि आराम कुशलै छु। यति भन्दै नयाँ दिन सँगसँगै नयाँ भिडियोको सुरुवात भइसकेको छ है। अनि आज चाहिँ भिडियो चाहिँ के सम्बन्धी भनेर हजुरहरूले बाहिर टाइटल र थम्बनेलबाट थाहा पाइसक्नुभयो। आज चाहिँ हामीले हाम्रो गाउँको बाटो सफा गर्नुपर्ने छ साथीहरू, किनभने हाम्रो गाउँमा चाहिँ पिच छैन नि त। पिच नभएको कारणले, नआएको कारणले गर्दाखेरि अफरोड बाटो छ कि, त्यही भएर अस्ति बर्खाको पानीले कति खाल्टा खुल्टी बनाएको छ है, त्यही भएर। अनि आज के कस्तो हुन्छ भिडियो हेर्दै जानु होला। बिहानीको वेदर देख्न सक्नुहुन्छ यहाँ पछाडि। अनि अहिले चाहिँ भर्खर 6:30 हुँदैछ साथीहरू। अब चाहिँ हामी सरसफाइमा लाग्यौँ है त। ल साथीहरू, हामी चाहिँ सबैजना विशेष यहाँ सानो मान्छे पनि आएको छ, बाटो सफा गर्नु जानुभएको हो खै। हामी चाहिँ आज चाहिँ बाटो यो अगाडिको सफा गर्नुपर्ने हो साथीहरू। के गर्नु, दसैँ आयो दसैँ आयो दसैँ आयो, कता आयो कता आयो भने पछाडि छ हाम्रो नन्द बहिनीहरू, भान्जी, हेलो भान्जी है। यता सानो मान्छे विशेष खानु आउनुभएको अरे। ऊ यहाँ तल चाहिँ उयोबाट बाटोबाट उकालो आउनुपर्छ क्या, यहाँबाट चाहिँ उकालो जाने हो नि त। उयो तलबाट स्टार्ट गरौँ न, भइहाल्यो त। यताको गाईहरू निस्किएका छैनन्। ओह गाई त झन् पर पानी पो लाउँदो रहेछ त। ओ गाई त सरसफाइ गर्नु कहाँ पानी लगाएको? अब यो चाहिँ बढाल्नु पर्ने होला नि मेन त। ऊ यो तलबाट गिटी बढाल्दै, खरेटो पनि छैन फेरि घरमा, के गर्नु गाह्रो छ, खरेटो पनि छैन। झाडु चाहिने रहेछ, झाडु त अब यता यतै माग्नुपर्छ। यतिको हाम्रो चाहिँ सरसफाइ कार्यक्रम स्टार्ट भयो आजको। यहाँ तल पनि करेन्ट चौध भएको रहेछ। त्यो पनि उखाल्नु पर्ने हो। सबै उखालेर यो नाली पनि होला मान्छे यिनीहरू यस्तो यता यहाँसम्म चाहिँ छ क्या हाम्रो चाहिँ पिच। अनि यता अब हाम्रो गाउँ चाहिँ ठ्याक्कै अफरोड छ नि त, त्यहाँको यत्रो गिटीहरू सबै लिएर आइदिएको छ। अनि यहाँ चाहिँ स्कुटी बाइकहरू लड्ने सम्भावना हुन्छ। अस्ति पनि एकचोटि सफा गरेको, फेरि पनि गर्ने बेला भयो। हाम्रो जेठा दाजुले पुरै सफा गर्दै हुनुहुन्छ। यो त कच्याले फार्नु पर्ने छ जस्तो छ, उख्लिँदैन रहेछ, मरिगयो नउख्लिने रहेछ। ए डल्ले कामाकोमा थियो होला हौ कच्या। काकी
यो चाहिँ घर अगाडिको बस्ती चाहिँ बाल्ने, हिजो पनि दिनभरि बालिरहेको मर्दैन। यस्तो चाहिँ नगर्ने, हिजो नै दिनभरि बसिरहेको
कहाँको?
पुग्यो बस्ती।
ए काकाले खरेटो ल्याउनु भएछ त। ल हाम्रो काकाहरू पनि आइसक्नु भइसकिसक्यो, काका दाजुहरू आजको गाउँ सरसफाइ।
आजको हाम्रो सरसफाइ
यता
सरसफाइमा आइदिएको छ, बेल्चा ठाडो गरिदिएको छ है।
तगारीमा मिस्त्रीहरूको लागि तगारी क्या यसो यो उठाउनु पर्छ
यता हाम्रो गाउँको टियालो अध्यक्ष हाम्रो काका हुनुहुन्छ।
तगारी। ल नमस्कार है, सरसफाइ त आज पो हामी सुरु गर्दैछौँ ल।
आजदेखि अब दसैँ बोलाउँदैछौँ होइन काका? यता पनि हाम्रो टियालोकै
तपाईँले चाहिँ दुईटा काम गर्ने, यता पैसा नि कमाउने, उता
पैसा त खोइ कहिले हो कमिने, यो क्यामेरा मात्रै तेर्साउने मात्रै कार्यक्रम चल्दैछ यो आजसम्म चाहिँ।
भाइहरू चाहिँ यहाँ गर्ने अरे, त्यो सबै सफा गर्ने अरे छोरी मान्छेहरू चाहिँ। अनि त्यहाँबाट यता सकेर अनि फेरि यता पुलसम्म जानु अरे।
पुलसम्म जानुपर्ने अरे, फाँड्दै हुनुहुन्छ।
अरे
के गर्नु बाटोबाट यो। ल घाम झुल्किन आँटिसक्यो। यहाँ चाहिँ मेन छ। अनि उता त्यति जाँदै गरेर नि हामी उकालो जाउँ न त नि। कति छ? 5 जना छ त। यहाँ चाहिँ ओल्लो बाटो र पल्लो बाटो भएर चाहिँ अब यता पनि एउटा बाटो छ, उँभो पनि एउटा बाटो छ। अनि हामी गाउँको मान्छे यति नै हो त। मेन चाहिँ अब यहाँनिर
झाडु ल्याउनु नि, झाडु झाडु
झाडु होइन, उनीहरू त पल्लो बाटो गएको अरे उता। अँ हुन्छ त, अब यति तगारी योले खोर्सिँदै गर्दा हुन्छ। हजुर होइन, यो भइहाल्यो, मेरोमा छैन कि दुईवटा तगारी।
झाडु
झाडु त्यहाँ छ नि।
घरमा घर बनाउने रे, यो घर लगाएको खैरो कता कता
अँ एउटा त्यो यसको झाडु भए चाहिँ हुन्थ्यो। यो के छ अरे?
कता फ्याल्नु है देखाइदियो।
त्यो तगारी, दुईवटा तगारी र त्यो झाडु पनि लिएर आऊ त यहाँ।
ए दाजुहरूकोमा छ भने
त्यो झाडु र दुईवटा तगारी पनि त्यो लिएर आऊ त यहाँ।
दाजुहरूकोमा रहेछ त। झाडु तगारी नभएर बिजोग छ हौ साथीहरू। लु आऊ है, आऊ है, झाडु लिएर आऊ।
यता यता भाउजू, यहाँ नि त भाउजू। यस्तो गरेर राख्नु। यता काट्छ क्या।
यति राम्रो त कहाँ लानुपर्छ?
हो यो एउटा सिक्कल त छ, देवीसँग थियो होइन सिक्कल? यहीँ चाहिन्छ एउटा सिक्कल भन्नु नि। अनि एउटा त छ सिक्कल नि। यो त तल्लोबाट गर्दा हुन्थ्यो नि त, यहाँदेखि फाँक्दा। ल हाम्रो चाहिँ यत्तिको हुँदैछ सफाइ आजको। मेन चाहिँ यो हो, यहाँबाट भएर चाहिँ उँभो टिप्दै टिप्दै जाँदा त यता सक्दै सक्दै जाँदा हुन्छ त। ल साथीहरू, हाम्रो चाहिँ घाम पनि झुल्क्यो। यता कतिले डह्रो बेल्चा हान्दैछ आज। ल हाम्रो चाहिँ अब दस किलो घाम लाग्यो।
यो पालि त डह्रो पर्छ।
कुन छ नि माइला काकाहरूकोमा छैन त? काका तपाईँहरूकोमा ब्रोइलर कुखुरा छ?
हजुर, ए एक जोडा छ हौ,
यता सोध्दै हुनुहुन्छ र नि।
एक जोडा छ। अब ठुलो राखेको ठुल्ठुलो भएछ अहिले।
कति कति केजीको छ? छ होला 3 केजी जस्तो त।
माथि हो, माथि
ए मलाई दुईवटा दिनु न काका, भोलि आउँछु काका। ल हाम्रो चाहिँ यहाँ सर लगभग यो बाटोको चाहिँ कम्प्लिट हुन आँटिसकिसक्यो। अघि कस्तो थियो अहिले यस्तो भयो।
खानु खोज्दैन क्या।
ल साथीहरू हाम्रो चाहिँ बाटो यतिको सफा भयो है। अघि हजुरहरूलाई मैले देखाइहालेको थिएँ कस्तो थियो भनेर। अनि फाइनली अब चाहिँ यतिको सफा गरेर चाहिँ अब हामी उकालो लाग्दैछौँ। अब यहाँबाट चाहिँ माथि पुलसम्म जानुपर्ने हुन्छ क्या, खोलासम्म। अनि यता अहिले यतिको सफा भयो ल हेर्नुहोस् त।
यहाँ अलिअलि अड्डी नराख्ने भयो।
ल साथीहरू अब त पानी पनि पर्दैन होला नि त काका। ल यतिको सफा भयो। अस्ति अस्ति पनि हामीले सफा गरेकै हो, दुईचोटि तिनचोटि भइसक्यो यो बाटो चाहिँ रोकथाम गरेको।
अब पानी पर्दैन
अब चाहिँ हामी लाग्यो उकालो माथि खोलासम्म पुग्नुपर्ने छ।
बरु यहाँ हाइका तल गर्ने कि अलिक अर्को गर्ने भन्ने यहाँ मान्छे पनि बस्नुपर्छ नि त। यो निकालेपछि होइन, यताको कता कताको पुग्यो हो।
20 टोल गयो काका, 20 टोल। हाम्रोतिर त छैन काका त्यस्तो साह्रो, झार मर्ने दबाई लगाइगएको छ, अलिअलि झारहरू छ।
यो राजुने बहिनी यहाँ नजिक भनेको थियो। यो वर्ष चाहिँ एकदम विचार गर्ने, यो सबै बन्द गर्ने।
दिउँसो बन्द गर्नु, दिउँसो होइन बिहान बेला बन्द गर्नु।
यता बिचतिर पनि खाल्टा खुल्टी छ पुर्नु जानुपर्छ होला।
अब यता सकेर यता उँभो जाने होला नि त, पल्लो टोल सक्यो।
खुल्टीहरू पुऱ्याउनु
सरसफाइ गर्ने चाहिँ गएको छ, फानेर टिप्ने होला। अब बाख्रा चलाउनु पर्छ हौ त्यसलाई भन्नु। अब यो चाहिँ हाइवे माथि पुलसम्म जान्छ कि साथीहरू। अनि अब हामी चाहिँ यता पनि अब खाल्टा खुल्टी पुर्दिने होइन होला झम्पले खनेर। त्यहाँ त मेरो घर अगाडि त झम्पले पुर्नु पर्छ। अनि यता लास्ट हाम्रो गाउँ जाने बाटो चाहिँ, घर जाने बाटो चाहिँ यो चाहिँ 20 टोल धरान 4 पनि जान्छ यहाँबाट, पत्याङबारी। अनि माथि दानाबारी हर्दिया जाने बाटो हो।
झम्पो लगेर अलिकति
च्याप्प समातिहाल्ने यसरी यहाँ सरसफाइमा निस्किनु पर्दैन होइन। मेरो त उफ, म त यहाँ तल आएर पाइप पुरेको पुरेको गर्छु नि।
त्यस्तै पाइप यहाँ एउटा मात्रै यता गएको देखेँ क्या, जानुपर्छ।
कनेक्सन भए त उयो गर्दा हुन्थ्यो, काटेर जोड्दा चाहिँ हुन्थ्यो। अँ पाइप त हेर्नु पऱ्यो नि,
ल फाल्ने त यता यो बेलुका नि
बेलुकाको काम आउँदैन।
होइन, उता तल
तलबाट नि उयो गर्दै गर्दा हुन्छ त।
चाहिँ आउनु।
अनि हामी बोराहरू पनि जाम टिप्नु पऱ्यो नि त।
ए हुन्छ उतै जानु।
अनि टिप्नु पऱ्यो होला नि त, पत्ताहरू त कोही छैन। अँ टिपिसकेको छ कि, अब पल्लो टोल जाउँ न हामी टिप्नु। ल साथीहरू अब यता चाहिँ फाँड्ने काम मात्रै छ नि त। अनि अब हामी चाहिँ पल्लोबाट मेन हाइवेमा चाहिँ यो फोहोरहरू टिप्नुपर्ने हुन्छ, पुरपाल गर्नुपर्ने छ, पुरताल पो अरे।
हामीहरू पल्लोबाट जान्छौँ है, उता अलिक खनखान गर्नुपर्ने छ अरे कि।
ए चारो लिनु हिँड्नुभयो दाजु? ए मार पनि हान्नु जानुभयो क्या हो? ल हाम्रो काका पनि आइपुग्नु भएछ बोरा लिएर सरसफाइको लागि। हामी चाहिँ यस्तोहरू पनि टिप्नुपर्ने हुन्छ क्या साथीहरू, पत्ताहरू सबै यो खाएर ककले खाएको भोलाहरू हो बाटोमा फ्यालेर।
नखाने सफा
खानेले खाएर फ्याल्छ, हामी नखानेहरूले यसरी सफा गर्नुपर्छ होइन त काका? यत्तेरिका आइज न हौ, आउनु मान्दैन त। लु त औ हेर्नु थापौँ थापौँ
होला जतिको जिन्दगीमा नमिठो बनाउँदैन त्यो कस्तो बनाएको मलाई त साह्रै
हो, टाउको दुखेर आउँछ हौ। अझ झन् गाडीमा त मरिगइन्छ, नमात्नेलाई मात्नेलाई त गाडीमा त भोलाको त सेन्टै मन पर्दैन। खै काका,
खाल्टामा हालिदिनु।
यहाँ चाहिँ हाम्रो बाटो पुर्ने काम हुँदैछ, गाडीबाट लिएर बाटो पुर्ने।
हेल्पिङमा देखाएको बहिनी दाँत गाडेको रहेछ, लाउनुपर्छ नसुकानी भन्यो। ए दाइ त्यसो भए लगाइदिनु नि त भनेर लगायो अरे। बिहान बजार गएर आउँदा देखेको भुपेन दाजुले दिप्ला लगाएको कहाँ लगाएको लगाएको। अनि नसुका त्यहाँनिर स्कुटी राखेर कहाँ हराएछ भन्ने सोच रेणुका दिदीको घर पनि आएन भने। अनि मुङ्गा बाजारतिर देखाएर हराइरहेको भएर ऊ पनि कुकुर पोखरीसँग गएको छ नि त।
अनि दिपक दाजु क्या खुकुरी लिएर गएको उसको रिसले त
अनि ममले पनि रिसले अनि भन्नु परेन म बिहानै काट्थेँ भन्छ। अब काटेर नि कहाँ हुन्छ त?
अनि सबैले नमार भनेर पो मार्थ्यो पो।
अरे त।
1 केजीको ग्लोभ्स ल्याएर गएछ, अनि बोरामा हालेर पछाटै ल्याउँदैछ रिसले, नमारै नमार, 10 दिनसम्म मार्नु हुँदैन भन। अनि दिपेलाई त खप्पै अनि सानो
अनि के अरे यहाँ चाखमा झुन्डेको रहेछ नि त दिपलाई।
अनि उनीहरू लिन आउनेलाई पनि त्यो अर्कोलाई त टोकिदिइहाल्यो।
कति मजाले टोक्यो त अनि के को अर्कोलाई सुरुमै बिजेलाई टोकिसकेको त्यो बिजेलाई सुरुमै यहाँ हातमा धसारिसकेको थियो होइन।
के भएको त्यो कुकुर चाहिँ बौलाएको?
अनि हात धुयो हतार हतार भएर उसको धनीले चाहिँ यसरी बोकेको, यता टाउको चाहिँ यसरी बोकेर बाइकमा चढ्ने बित्तिकै खप्पै झुन्डेर यति लामो हातमा त आम्मामा यसरी टकटकाउँदा पनि नछोडेको कुकुरले।
त्यस्तो छ अरे दिपेलाई टोक्दा पनि चाल लिएर अनि
अनि आफ्नै धनीलाई टोक्दाखेरि ऊ त छक्क परेको, मलाई त विश्वासै लागेको छैन भन्नु।
के भएर चाहिँ त्यो कुकुरले चाहिँ त्यसरी एकैचोटि बौलाएको?
70 कि 80, 70 हजार कुकुर अनि दिनु उसको साथै खाइदिएको 70 हजार।
दिपेलाई टोकेको अरे पोचा भाउजू पोचा लाउँदै थियो, अनि नछोडेको अरे त्यत्रो पोचा लाउँदा
भनेर रञ्जना दिदीले त बाटो पोथाले हानेको अरे त। गरेर छोड
तिमीलाई पनि झुन्डेको? तिमीलाई पनि झुन्डेको?
आफै राति निस्केर आएर डुलेको रहेछ। यहाँ नुमा काकीहरूको पनि पुगेको थियो, नुमा काकीले पनि कति राम्रो कुकुर त भन्नु अरे, झन् छुनु चाहिँ भएन।
मुढा के आयो भन्छ साथीहरू। अब हामी चाहिँ सफा गर्दै यहाँ सिरान आइपुगिसक्यौँ। सिरानसम्म आइपुग्दाखेरि ओन्ली 5 जना भने। ल है साथीहरू, यो 2077मा स्टार्ट भएर 2080मा सक्ने यो पुल चाहिँ अहिले बेहाल अवस्थामा छ। हजुरहरूलाई देखाउँदैछु। यो चाहिँ हाम्रो धरान 5को धरान 5 देवी गाउँ सिरानको अपडेट हो। अनि यो पुल बनेको भए चाहिँ धेरैलाई सुविधा हुन्छ, तर यो बनिएको छैन। यसरी बेहाल गरेर कहाँ जानुभयो जानुभयो हराउनु भयो। अनि ल साथीहरू, आजको हाम्रो सरसफाइ कार्यक्रम पनि सक्यो। सबैजना सरसफाइ गरेर आफ्नो आफ्नो घर लागिसके। अनि म पनि अब घर जाने हो। यहाँ चाहिँ तर क्यामेरा यो भएर यता घाम छ नि त, अनि त्यही भएर नराम्रो आएको होला सायद। ल साथीहरू, अब चाहिँ हामी सिरानसम्म आएर सरसफाइ गरेर सक्यो। ए ननिस्के पनि किन्दै खुवायो भन्ने हुन्छ यसरी त अनि हाँ काका, अनि यसरी ननिस्किनेलाई किन्नु लागेपछि त अर्को त कोही निस्किँदैन, सबैलाई डिउ किनिदिन्छ, अनि कसले चाहिँ खाने त नि त्यो, होइन त?
त्यतिखेर कस्तो गर्ने भने
अनि गाउँमा त अब यसो सबैजना निस्क्यो अरे भने त राम्रो हो त नि।
काम गर्ने निकाल्ने।
ल साथीहरू, यो चाहिँ ननिस्किनेले किनिदिएको डिउ अरे। होइन एकछिन बिहान भाइ के कामले भ्याउँदैन र? बिहान त 6 बजेदेखिको काम, हाम्रो पनि यहाँ काम छोडी छोडी पो आएको त यहाँनिर काम भनेको सबैको हुन्छ। ल साथीहरू, अब लेडिजको काम चाहिँ सक्यो, जेन्ट्सहरूको छोरा मान्छेहरूको चाहिँ यो पुरताल गर्ने काम छ। यो खाल्टाहरू पुर्ने यसरी पुर्दै पुर्दै ल्याउँदै हुनुहुन्छ नि त। अनि यता माथि पनि काम गर्दै हुनुहुन्छ। यो सबै खाल्टाखुल्टी पुर्दै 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 ल्याउनु पर्ने छ। अनि अब चाहिँ छोरा मान्छेको मात्रै काम छ। त्यही भएर अब हामी चाहिँ घर लागेको साथीहरू, हामीलाई चाहिँ छुट्टी दिइसक्नुभयो। त्यो मजाले फुलेको फुलहरू। ल साथीहरू, म चाहिँ बाटो मेन रोड सफा गरिसकेर चाहिँ घर आइसकिसकेँ। अनि यहाँ आफ्नो घर अगाडि त आफै सफा गर्नु पऱ्यो है।
अनि त्यही भएर यहाँ म चाहिँ यस्तरी सफा गर्दैछु। यता सकिसकेँ। अब यहाँ बारीमा छ क्या मेरो झार फाँड्नु पर्ने। सो त्यही भएर म चाहिँ अब आफ्नो घर अगाडि चाहिँ अरूलाई दुःख दिनु मन पर्दैन क्या, आफ्नो घर अगाडि आफै सफा गर्नु मन लाग्छ। त्यही भएर मेन हाइवेमा चाहिँ सफा गरेँ। अब यहाँ मेरो चाहिँ यो बारी हो नि त, यो फाँडेर राख्नु पर्यो। अलिक बादमा यहाँ लसुन रोप्नुपर्ने छ, त्यही भएर यता बाटो सफा गरिसकेँ। अब यहाँ बारी फाँड्छु म। म त अघि पो आइसकेको, छोरा मान्छेको मात्रै काम थियो त के गर्नु। हाम्रो फाँड्ने टिप्ने सकिगयो। लहराहरू खान्छ यो, कसैलाई केरा पकाउनु छैन होला, नत्र भने रात बिर्सेछ है, केरा पकाउँछ। हजुर के भरे? ए
बहिनीको पनि यहाँ थियो, मसाको बहिनी छैन जाँदिखेर नि।
ए दिदी, मासेको चिप्ले किरा आउँछ क्या यो जाजीमा, चिप्ले किराले गर्नु गर्नु बर्खामा थोरै आउँदैन त चिप्ले किरा, थोरै आएको छैन त घाम। यो सबै उता गएछ हौ। यहाँ कुरोहरू पनि थियो भने तर सबै काटिदियो। ल सक्यो सरसफाइ कार्यक्रम पनि। आमामामा पसिनाको खोला बग्यो। अस्ति कुसुमलाई यति टिपेर लगिदिएँ, एउटा रम्मै छ। खोर्सानी धेर भएर हौ साथीहरू, पाकेर गइसकेछ, टिप्नु नभ्याएर। फेरि भएको बेला त यसरी फल्छ त, चारैतिर भएको बेलामा, नत्र त कहाँ फल्छ त यो। फेरि खानु मन लागेको बेला, नभएको बेला त फेरि फल्दैन। यसपालि चाहिँ खोर्सानी रोपेर धेर खोर्सानी फल्यो भनेको यसै पालि मात्रै हो मेरो। लाने
तपाईँ अनि
मेरो छ, ऊ खाइहाल्छु नि टिपेर। ल साथीहरू, यस्तो मजाले फलेको छ खोर्सानी, कतिचोटि देखाउनु। ल टरम्मै फलेको छ क्या। यसै पालि हो फेरि मैले यो रोपेर यत्रो फलेको चाहिँ, आफूले खाइ नसकेर भइरहेछ, पाकेर गइरहेछ। कल्पनाकोबाट बिरुवा लिएर रोपिदिएको। ल साथीहरू, मैले चाहिँ यत्तिको सफा गरिसकेँ। यत्तिको सफा गरेपछि चाहिँ घर उज्यालो हुन्छ नि त है। यो चाहिँ मेरो करेसा बारी चाहिँ फाँडेको साथीहरू। अनि अब यो फुल भएकोमा अलिअलि सफा गर्नुपर्ने छ। यता अस्ति भर्खर उखालेको कि साथीहरू, कति छिटो पलाइजान्छ हौ।
पानी परेको परेकै, अनि त्यही भएर झार नाथे त कति पलाउँछ पलाउँछ। हेर्दा चाहिँ सफा नगरेको जस्तो देख्छ कि, तर मैले यो कतिचोटि उखालिसकेँ। यहाँ चाहिँ यस्तो फुल छ नि त, त्यही भएर हातले उखालेको। ल फाइनली साथीहरू मैले चाहिँ सरसफाइ काम चाहिँ सकेँ। अनि आजको चाहिँ यो चाहिँ सरसफाइ सम्बन्धीको मात्रै भ्लग हुनेछ मेरो। अनि अब म चाहिँ यो भिडियो चाहिँ यहीँ इन्ड गर्छु है। अनि आजको मेरो सरसफाइको भिडियो हजुरहरूलाई के कस्तो लाग्यो योभन्दा अब चाहिँ, किनभने भिडियो लामो हुने भयो क्या, सो त्यही भएर मैले चाहिँ अब यो चाहिँ टक्क सरसफाइको मात्रै राख्छु। त्यसपछिबाट फेरि म यो भिडियोलाई इन्ड गरेर अनि अर्को भिडियो लिनुपर्ने छ। अर्को चाहिँ के भन्दाखेरि सुँगुरको मासु काटेको भ्लग आउँछ साथीहरू, नेक्स्ट भ्लग चाहिँ। सो त्यही भएर नि आजको चाहिँ मेरो सरसफाइ भिडियो हजुरहरूलाई के कस्तो लाग्यो, अगाडि गाउँ सरसफाइ अनि आफ्नो घर सफा गरेको थिएँ है साथीहरू। सो त्यही भएर के कस्तो लाग्छ, मन परेमा लाइक सेयर सब्सक्राइब अनि कमेन्ट गर्न भने नबिर्सिनु होला। अनि मेरो भिडियोलाई अन्तिमसम्म हेरेर पनि साथ दिनु होला भन्दै आजको भिडियो चाहिँ, अनि हजुरहरू कोही मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। यति भन्दै आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्छु। Thank you for watching, love you my YouTube family, bye bye साथीहरू।